नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स NVF घोषणाका लागि माइतीघर मण्डलामा भेला हुने तयारी गरिरहेका बेला जेनजी घाइतेहरू माइतीघरमा धरनामा बसेका छन्। उनीहरूले आफूहरू न्यायका लागि लडिरहेको भन्दै त्यहाँ कसैलाई आउन नदिने बताइरहेका छन्। एमाले युवाहरू माइतीघरमा भेला भई बानेश्वरसम्म मार्च पास गर्दै बबरमहलको कार्की ब्याङ्क्वेटमा NVF घोषणाको तयारीमा छन्। अहिले प्रहरीले माइकिङ गरेर माइतीघरमा कुनै भेलाको आयोजना नभएको भन्दै उनीहरूलाई संयमित रहन आग्रह गरिरहेको छ। नेकपा एमालेका कतिपय सचिवालय सदस्यहरूको विरोधका बीच अध्यक्ष केपी शर्मा ओलीले नीति र नेतृत्वको सुरक्षाका लागि भन्दै नेसनल भोलिन्टियर फोर्स NVF को घोषणा गर्ने भएका छन्। ओलीको यो हटले मुलुकमा थप द्वन्द्व निम्तन सक्ने नेताहरूको बुझाइ छ। बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा कार्यक्रम गरेर NVF घोषणा अघि माइतीघर मण्डलामा एमालेका युवाहरू भेला भएर बानेश्वरसम्म मार्च पास गर्ने भएका छन्। पार्टीको जनसंगठन संयन्त्रका प्रमुख भानुभक्त ढकालका अनुसार समाजमा बढेको असुरक्षा, अशान्ति र भदौ 23-24 को घटनापछि आम मानिसहरूको खस्किएको मनोबल उठाउन NVF घोषणा गर्न लागि हो। फोर्सले राज्यका निकायलाई सहयोग गर्ने भए र असुरक्षाबाट जनतालाई मुक्त गर्ने, सुरक्षा निकायलाई सहयोग गर्ने, प्राकृतिक प्रकोप भएका बेला राहत तथा उद्धारमा सहयोग गर्ने उद्देश्यले फोर्स गठन गर्न लागि एमालेको भनाइ छ। सुरक्षा संवेदनशीलता बढेका बेला राज्यले अध्यक्ष ओली लगायत नेताहरूका सुरक्षाकर्मी फिर्ता लगेकाले पनि फोर्सको आवश्यकता बढेको एमालेका ओली पक्षीय नेताहरूको भनाइ छ। NVF को प्रदेश र जिल्लागत संरचना पनि तत्काल विस्तार गर्ने ओलीको तयारी छ। NVF मा एकजना कमान्डर र दुईजना सहायक कमान्डरको व्यवस्था गरिएको छ। फोर्स घोषणा गर्नु अघिल्लो दिन पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकमा फोर्स गठन गर्ने कि नगर्ने भन्ने चर्को बहस भएको थियो। नेताहरूले एमाले प्रति नागरिकको भरोसा बढाउने काम गर्नुपर्नेमा यस्ता फोर्सहरू गठन गरेर मुलुकलाई थप द्वन्द्वतर्फ धकेल्न नहुनेमा जोड दिएका थिए। नेताहरू ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट तथा योगेश भट्टराई लगायतले नेसनल भोलिन्टियर फोर्स दुरुपयोग गर्ने स्थिति बन्ने भएकाले त्यस्तो फोर्स गठन गर्न नहुने र अहिलेलाई रोक्नुपर्ने बताएका थिए। फोर्स गठन गरेर युवाहरूलाई भिडन्तमा लग्यो वा गयो भने बर्बाद हुन्छ। बैठकमा केही नेताहरूले अध्यक्ष ओलीलाई सम्झाउने प्रयास गरेका थिए। भएका संगठनहरूलाई वास्ता नगर्ने र नयाँ थप्दै गएर संरक्षण पनि नगर्ने हो भने त्यसमाथि प्रश्न उठ्छ, सचिवालय सदस्यहरूले बैठकमा भनेका थिए। फोर्स बनाउने कुरा हाम्रो पार्टीको नीति र कार्यदिशासँग मेल खाँदैन, त्यसैले यो राम्रो होइन। जनआधारित र लोकतन्त्रमा विश्वास राख्ने पार्टी र नेताले बाहिरबाट कसैले सुरक्षा गरिदेला भनेर विश्वास गर्नु हुँदैन। बैठकमा मुठे बलका भरमा चल्न खोज्दा मधेसको अवस्था के भयो भनेर समेत नेताहरूले ओलीलाई प्रश्न गरेका थिए। त्यस्तै उनीहरूले जेनजी वा सरकारले जे गर्ला तर एमाले जिम्मेवार पार्टी भएकाले जिम्मेवार ढंगले नै चल्नु पर्ने सुझाव राखेका थिए। तर उनीहरूको आवाज ओलीले सुन्न चाहेनन्। सदस्यहरूले राष्ट्रिय युवा संघलाई पनि व्यथितियुक्त ढंगले चलाउन नहुने सुझाव दिएका थिए। यस्तो संरचना र गतिविधिले लोकतन्त्र र पार्टीलाई फाइदा पुग्दैन, सचिवालय सदस्यहरूले भनेका थिए। अनावश्यक द्वन्द्व र झैझगडालाई प्रश्रय दिन्छ। उपाध्यक्ष विष्णु पौडेलले प्राकृतिक एवं मानवीय विपत्तिका बेला स्वयंसेवी संगठन संरचना बनाउने गरेको भए पनि अहिले आवश्यक नरहेको आशय व्यक्त गरेका थिए। महासचिव शङ्कर पोखरेलले देशलाई सही दिशामा फर्काउन स्वयंसेवी फोर्सको गठन गर्न लागि बताएका छन्। अब समय आएको छ देशलाई सही दिशामा फर्काउने। आज मङ्सिर 5 गते राष्ट्रिय स्वयंसेवक फोर्सको गठन र भोलि मङ्सिर 6 गते काठमाडौँमा व्यापक जनप्रदर्शन। हाम्रो कर्तव्य, हाम्रो अधिकार, शान्ति, स्थिरता र लोकतन्त्रका लागि एकताबद्ध बनाऊ, उनले भनेका छन्।